सधैँ चाहिँ आज पनि हामी कतारमा अल्पत्र परिरहेका 40 जना नेपालीहरू माझ आएका छौँ कतारको ओक्रामा। र यतिखेर एउटा यस्तो घटना हो, त्यो घटनालाई चाहिँ सुनेर तपाईहरू चाहिँ दङ्ग पर्नुहुनेछ। र यो घटना हो नेपालको विभिन्न जिल्लाबाट 40 जना युवाहरू कतारमा काम खोजीको निमित्त आजाद भिसामा आउनुभएकाहरूको पीडा हो। र जनै 1,60,000 देखि 2,50,000 सम्म तिरेर आएका यी अनुहारहरू र जस आज उक्त मजदुरहरू अल्पत्र पीडित ठगिएका मजदुरहरूलाई भेट्नको निमित्त मसँग एनआरएनका उपाध्यक्ष केशव ढकाल, त्यस्तै गरी संघीय समाजवादी पार्टी कतारका अध्यक्ष अफसर अली खान, त्यस्तै गरी एनआरएन तथा व्यवसायी एनआरएनका सहसंयोजक नारायण नेपाल नारायण भण्डारी यहाँ आउनुभएको छ। त्यस्तै गरी क्याप लगाएको यहाँ देख्न सक्नुहुन्छ एनआरएन कतारका उपाध्यक्ष हामीसँगै आउनुभएको छ मजदुरहरूको अल्पत्र नेपालीहरूको पीडालाई बुझ्नको निमित्त। त्यस्तै गरी नारायण भण्डारी पनि आउनुभएको छ। त्यस्तै गरी उहाँ पनि एनआरएन तथा युवा समाजसेवी हुनुहुन्छ। त्यस्तै गरी यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ राजनीतिक दलका पार्टीका संघीय समाजवादीका अध्यक्ष कतारका अध्यक्ष अफसर अली खान। र यो जानकारी सँगसँगै तपाईँलाई एउटा यस्तो घटना पनि म जानकारी गराउन चाहन्छु। त्यो घटना के हो भन्दाखेरि उहाँ पीडितहरू आजभन्दा करिब एक हप्ता अगाडि बुधबार नेपाली दूतावासमा उहाँहरू पुगिसक्नु भएको रहेछ। तर नेपाली दूतावासमा ठगी आशिष दाहाल र कृष्ण लामाको नम्बर पनि दिइसक्नु भएको रहेछ, तर दूतावासबाट कुनै सुनवाई नभएको उहाँहरूले बताउनुहुन्छ र त्यो क्रममा पनि जान्छु। त्यसै सन्दर्भमा 40 जनाबाट करिब 70 लाख नेपाली रुपियाँ ठगेर अहिले ठगी आशिष दाहाल हिजै राति नेपाल फरार भइसक्नु भएको छ। त्यस्तै अर्का दलाल कृष्ण बहादुर लामा चितवन निवासी भने उहाँ यहीँ इलिगल भएर बसेको भन्ने स्रोतको जानकारी आएको छ। त्यस्तै गरी नेपालबाट गोपाल बुढाथोकी, शिव नेउपाने, खगेन्द्र ढुङ्गेल, लोकनाथ आचार्य उहाँ इटरीबाट, मिलन खड्का उदयपुर र कल्पना ढुङ्गाना हेटौँडाकी यी दलालहरूले नेपालका यी युवाहरूलाई चाहिँ ललाइ फकाइ गरेर राम्रो कमाइ हुन्छ भन्दै आजाद भिसामा पठाएर आज नेपालीहरू यसरी अल्पत्र परेका छन्। त्यस्तै गरी म अल्पत्र परेका मध्ये यहाँ एकजना भाइलाई म केही सोध्न गइरहेको छु। अलि अगाडि आउनुहोस् नि तपाईँ यहाँ,
यता अगाडि
अलि अगाडि। भाइ, तपाईँको शुभ नाम के?
मेरो नाम सुमन भण्डारी हो।
सुमन भण्डारी।
हजुर, मेरो घर तेह्रथुम हो।
घर कहाँ हो? तेह्रथुम।
हजुर,
कतार आउनुभएको कति भयो?
म आएको 2 महिना 20 दिन भयो, 3 महिना हुन लाग्यो।
2 महिना 20 दिन। कति रुपियाँ तिरेर आउनुभएको?
1,70,000।
1,70,000। तपाईँको एजेन्टको नाम के हो?
मेरो एजेन्टको नाम आशिष दाहाल हो।
आशिष दाहाल। उनी हिजै नेपाल भाग्यो होइन?
हजुर, हिजो बेलुका राति 2 बजीको फ्लाइट हो।
त्यस्तै गरी मसँग अर्का एकजना हुनुहुन्छ, हजुरको शुभ नाम बताइदिनुहोस् न। अलि अगाडि आएर क्लोजअपमा लिनु होला।
मेरो नाम लक्ष्मण स्याङताङ।
लक्ष्मण स्याङताङ।
हजुर, मेरो घर रसुवा हो।
हजुर। रसुवा।
हजुर, मैले चाहिँ 1,80,000 तिरेर आएको। अनि त्यहाँबाट मेरो एजेन्ट नाम चाहिँ शिवप्रसाद नेउपाने।
शिवप्रसाद नेउपाने।
हजुर हजुर,
1,80,000 तिरेर आउनुभयो। आउनुभएको कति भयो?
आएको अहिले एक महिना, लगभग एक महिना हुन लाग्यो।
1 महिना भइसक्यो। त्यस्तै गरी यहाँ अर्को एकजना मित्र हुनुहुन्छ,
मेरो सौरभ गौतम हो। म चाहिँ आएको 3 महिना 15 दिन जस्तो भयो। कम्पनीमा 2-3 ठाउँमा काम पनि लग्यो, काम गरेको पैसा पनि दिएन। अनि काम गर्न लाँदा पनि हार्ड हार्ड काम दिएर चाहिँ अनि काम गर्न नसकेर म रुममै आएर बसिरहेको छु।
तपाईँ कति तिरेर आउनुभएको?
मैले 1,65,000।
1,65,000। त्यस्तै गरी यहाँ माथि अर्को एकजना मित्र हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम जितबहादुर खवास हो। मेरो घर झापा सुरुङ्गा हो। म आएको करिब 1 महिना 3 दिन भइसक्यो।
कति तिरेर आउनुभयो?
म अहिले तिरेको लोकनाथ आचार्यलाई 1,80,000 क्यास तिरेको हो। यहाँ आउँदाखेरि आशिष दाहाललाई देखाइएको थियो। आशिष दाहालद्वारा केही पनि भएको छैन अहिलेसम्म।
आशिष दाहाल प्रमुख भनेर उनले यहाँ कामको सेटिङ गर्छन् भनेर तपाईँहरू आउनुभएको।
हजुर हजुर।
त्यस्तै गरी हजुरको शुभ नाम?
हजुर, मेरो पदमबहादुर भण्डारी हो, घर तेह्रथुम हो। अहिले हाल म इटहरी बस्छु र पैसा तिरेको भनेको 1,70,000 रुपियाँ।
1,70,000। हजुरको शुभ नाम के होला?
देवनारायण गौतम, घर झापा,
घर कहाँ पर्यो? झापा। कति तिरेर आउनुभयो?
1,80,000।
1,80,000। तपाईँको एजेन्टको नाम के?
नेपालको लोकनाथ आचार्य हो, यहाँ आशिष दाहाल।
आशिष दाहाल। त्यस्तै गरी यहाँ हुनुहुन्छ, तपाईँको शुभ नाम?
है, म चन्द्र कुमार घलान सरलाई।
घर कहाँ हो? चर्लाई। कति भयो आएको?
आज 9 दिन भयो।
9 दिन। कति तिरेर आउनुभएको?
2,35,000।
2,35,000।
अनि यो बीचमा तपाईँ पनि जानुभएको थियो सँगै दूतावास?
गएको थिएँ सर। पहिला फर्स्टमा त उहाँ भाइ र मै गएको हो।
अनि दूतावासमा के भन्यो?
दूतावासले पहिला चाहिँ नम्बर माग्नुभयो, नम्बर दिए। अनि भोलि 10 बजेभित्र तपाईँको केटाहरू जम्मै लिएर आउनुहुन्छ कि हामी आउनु पर्यो भनेर उहाँले भन्नुभयो। ल भोलि 10 बजे आउँछु भन्नुभयो उहाँले। अनि फेरि ल भाइ अब तपाईँहरू पनि भोलि 10 बजे आउनु उहाँसँगै भन्नुभयो। अनि भोलिपल्ट गएँ, भोलिपल्ट ल आधी घन्टाभित्र तपाईँ यहाँ आउनुहुन्छ कि हामी सिआइडी लाएर तपाईँलाई समातेर कसरी हुन्छ तपाईँलाई अब ल्याउनु पर्ने भयो भन्नुभयो
कसलाई? सिआइडी के अरे त्यो दलाललाई?
आशिष दाहाललाई दूतावासले।
दूतावासले।
त्यहाँदेखि उहाँ आउनै भएन। अनि हामी पनि त्यो फर्क्यो। फर्केपछि चाहिँ अब छुट्टी भयो 3 दिन लगातारै। आइतबार जाँदाखेरि उहाँले अब यो असम्भव केस हो है, अब यो हामीले हेर्नु सक्दैन, यहाँ सिआइडीमा जानु
कसले भने असम्भव केसमा?
आइतबारको केसमा चाहिँ म भित्र गएको थिएँ होइन। त्यो कुरामा चाहिँ आइतबारको केसमा चाहिँ के भयो भने मैले उहाँहरूसँग कुरा गर्दा होइन, यो कुराहरूमा उहाँहरूले पहिला सुरुमा चाहिँ उहाँहरूले एउटा आश्वासनको जस्तै उहाँहरूको शब्दहरूमा धेरै आश्वासन थियो होइन, तर पछि उहाँहरूले 1 घन्टा पेन्डिङ राख्नुभयो।
देखाउनु भयो,
1 घन्टाको पेन्डिङको बिचमा चाहिँ उहाँहरूसँग के सम्पर्क भयो अथवा जे भयो त्यो बिचमा उहाँहरूको होइन।
दूतावासको र दलालको।
हजुर, त्यस पछाडि 1 घन्टा पछाडि हामीसँग जुन यहाँ मसँग अहिले पनि भिडियो छ, हामीसँग त्यो आशिष दालले हामीसँग गरेको हामीले लाइभ गरेका छौँ भिडियो। यसमा त्यो भिडियो सो गरेर यसको यसलाई प्रमुख आधार पारेर तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ नि भन्दाखेरि भिडियोको आधार हुँदैन, कागजको आधारमा चाहिन्छ। त्यसो भए हामीसँग अरू कुनै कागजको आधार छैन, तपाईँले यो भिडियोको आधारमा चाहिँ के गरिदिन सक्नुहुन्छ त? या त सिआइडीमा अथवा पुलिसमा अथवा यहीँबाट केही गर्न सक्नुहुन्छ नि, प्लिज हाम्रो लागि गरिदिनु भनेर हामीहरूले गर्दा भन्दाखेरि उहाँहरूले केही गर्न सकिँदैन, तपाईँहरूको लागि तपाईँहरू जान सक्नुहुन्छ भन्नुभयो उहाँले दूतावासबाट।
दूतावासबाट सिआइडीमा।
सिआइडीमा जानुहोस् भनिदिनु भयो,
त्यस्तै गरी म यसै सन्दर्भमा एनआरएन कतारको उपाध्यक्षसँग केही प्रश्न सोध्न गइरहेको छु। केशवजी, अलि तपाईँ अगाडि आउनुहोला। केशवजी, तपाईँले सुन्नुभयो कि नेपाली दूतावासले समेत उहाँहरूलाई केही हुन सक्दैन, तपाईँहरू जानुस् भनेर रित्तो हात पठाइदियो। ल भन्नुहोस्, उहाँ नेपालीहरू अब कहाँ जाने? नेपालको आधिकारिक नेपालीहरूको एउटा चाहिँ कम्युनिटी एनआरएन हो भने अर्को भनेको लिगल रूपमा नेपाली दूतावास हो र तपाईँ आफै एनआरएन को तृतीय उपाध्यक्ष हुनुहुन्छ। हामी जान्न चाहन्छौँ र यी मजदुर नेपाली अल्पत्र साथीहरू जान्न चाहनुहुन्छ कि दूतावासले किन उहाँहरूलाई रित्तो तरिकाले फर्कायो र तपाईँहरूको एनआरएनले अब उहाँलाई के उद्धार गरेर नेपाल पठाउन सक्नुहुन्छ? र अर्को प्रश्न छ कि ती दलालहरूलाई कस्तो किसिमको कारवाही हुन्छ? उता क्यामेरा मेरा भनिदिनु होला।
धन्यवाद धन्यवाद बीबी खरालजी। सम्पूर्णलाई नमस्ते भाइहरू दाइहरू। तपाईँहरू पहिलो कुरा त कतारमा आजाद भिसा भन्ने विषय हुँदैन। तपाईँहरू जुन तरिकाबाट नेपालबाट आउनुभयो त्यसमा एमबिसी स्वयं, नेपाल सरकार स्वयंलाई छलेर तपाईँहरू आउनुभएको। तपाईँहरू ठुलो गल्तीमा आफ्नो खुट्टामा आफै बन्चारोलाई हान्नुभयो। यसमा न नेपाल सरकारको दोष छ, न तपाईँको चाहिँ नेपाल एमबिसीको दोष छ। तपाईँहरू आइहाल्नुभयो, अल्पत्र त पर्नुभयो। तपाईँहरूलाई यहाँ यसरी अल्पत्र पर्नु भएको छ भनेर बीबीजी सबैले दुई चारजनाले सुनाइसकेपछि हामी कहाँ हो भनेर खोज्दै आएको अवस्था छ। हामी आयौँ किन? तपाईँ नेपाली दाजुभाइहरू अल्पत्र पर्नुभयो, तपाईँहरूलाई उद्धार गर्ने हेतुले। तर तपाईँहरूले अब तपाईँको जो साथीभाइ आउन खोज्दै हुनुहुन्छ, जति जो छ तपाईँहरू अहिले 30 जना हुनुहुन्छ, तपाईँहरू कन्ट्याक्टमा अरू हुनुहुन्छ, त्यो सबैलाई रोक्नुहोस्। अस्ति भर्खर हाम्रो एनआरएन एनसिसीको अध्यक्षज्यू जनकपुरमा एउटा कामको सिलसिलामा जाँदाखेरि त्यहाँ एउटा पोस्टरमा टाँगेको रहेछ, यहाँ कतारको लागि आजाद भिसा पाइन्छ भनेर बोर्ड टाँगेको रहेछ। उहाँले प्रष्ट देखाउनु भएको छ, जनचेतनाको लागि उहाँले हाल्नु भएको पनि छ। विभिन्न मिडिया माध्यमबाट, सञ्चार माध्यमबाट सूचना पनि गरेको छ नेपालमा अहिले नेपाल सरकारलाई। आजाद भिसा भन्ने होइन, यो तपाईँहरू वर्किङ भिसामै आएर उनीहरूले एनओसी दिएर एउटा कुनै प्रक्रियावत तपाईँहरूलाई ठगिराखेको अवस्था बुझियो र तपाईँहरू अल्पत्र पर्नुहुन्न। एमबिसीमा पनि केही अब यस्तो हजुरहरू जस्तो केस हजारवटा जान्छ एमबिसीमा।
मेरो एउटा तपाईँलाई क्वेसन छ।
सो एकछिन मलाई भन्न दिनुहोस् अनि तपाईँले कुरा गर्नु। हजारवटा ऊ जान्छ केस। तपाईँहरू उहाँहरूले के भन्छ, सकेसम्म तपाईँहरूलाई ल्याउने एजेन्टलाई समात्ने हो। तपाईँहरू ल्याउने एजेन्टलाई फोन गर्यो, उसले अफ गरेर भागिदिन्छ, उहाँहरू पनि कता खोज्न जाने, उहाँहरूको नि आफ्नै समस्या होला। तर तपाईँहरू एकजना दुईजनाको होइन, 30-40 जनाको प्रब्लमलाई हामीले कसरी हुन्छ अब तपाईँहरू एक महिना भइसकेकोलाई अब एजेन्टको सकेसम्म कन्ट्याक्ट गरेर जागिर लाउन सक्छ सक्दैन, अथवा हामीले केही जागिरको सहयोग गर्न सक्छौँ कि जागिर लगाउनलाई। अब हाम्रो युवा समाजसेवी हुनुहुन्छ नारायणजी, उहाँले पनि थुप्रै बेरोजगार युवाहरूलाई यहाँ यसरी नै अल्पत्र परेकोलाई लगभग हिजो भर्खर पनि रबिन एन्ड बास्किनमा होइन, रबिन एन्ड बास्किनमा बास्किन एन्ड रबिन भनेको आइसक्रिम उसमा जब लगाउनु भयो।
बास्किन
अस्ति भर्खर 13 जनालाई लगाउनु भयो। त्यसमा के कति सकिन्छ तपाईँहरूको एकताको अनुसारले सकेसम्म तपाईँहरू फसेर आइहाल्नुभयो, जागिर लगाइदिने हामीले एउटा उ गरौँला, सहयोग गरौँला। नभए पनि तपाईँहरू रिटर्न जाँदाखेरि यहाँ त्यो क्रुज भन्ने तपाईँको एक्जिट पर्मिट नपाएदेखि सिआइडीकै माध्यमबाट जाने हो, एमबिसीले गरे पनि त्यहीँबाट जाने हो, हामीले गरे पनि त्यहीँबाट जाने हो।
हाम्रो
तपाईँहरू अल्पत्र पर्दै गर्दा खानाको लागि सामान छैन कि तपाईँहरू भोकै बिचल्ली पो हुनुहुन्छ कि भन्ने एउटा उसले होइन नारायण भाइ र म खास त्यो किसिमले बिबी सरलाई फोन गरेर ल एकचोटि चाहिँ पुग्नु पर्यो भनेर आएको हो। यहाँ देख्दाखेरि तपाईँहरूको चामल देखियो, प्याज लसुन सबै देखेँ मैले आलुहरू।
यो त हिजो ल्याइदिएको छ, आलुको तपाईँको।
अब तपाईँहरूलाई त्यस्तो प्रब्लम पर्दा ग्यास पनि अहिले हामी नै त्यो किन्न लगाएर जाउँला, सार्ने होला होइन।
ग्यास छैन अहिले।
त्यो खानाको प्रब्लम तपाईँहरू बसिन्जेल परेको खण्डमा हामीले
केशवजीलाई मैले यहाँ कुरा काटेँ। यहाँ 40 जना साथीहरूमा एउटा मात्रै जुन एक बोरा चामल दिएको छ होइन, एक बोरा चाहिँ प्याज दिएको छ। यो कति दिनसम्म पुग्ला त्यो आफ्नो ठाउँमा कुरा छ होइन। तर मुख्य कुरा कहाँनिर हो भन्दाखेरि 40 जना होइन, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरू जुन आशाका साथ दूतावास जानुभएको थियो, सुनवाई नहुँदाखेरिको पीडा।
40 जनालाई नै हो यो।